हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले हामी नेपालीहरूको ट्रेडिसनल फुड ढेँडोको रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी लिनुहोला अनि मन परे लाइक पनि गरिदिनु होला। ल आउनुहोस्, बनाउन सुरु गरौँ। ग्यासमा मैले भाँडा बसाइसकेको छु। यसमा म 2 कप पानी राख्दैछु। यसमा मैले हाफ टी स्पुन नुन अनि हाफ टी स्पुन कुकिङ ओइल राख्दैछु। यसरी तेल राख्नाले भाँडामा ढेँडो टाँसिँदैन, त्यसैले अलिकति तेल राखेर हामीले ढेँडो बनाउनुपर्छ। सुरुमा यसरी पानी मजाले उम्लन दिनुपर्छ अनि थोरै पिठो राखेर चलाउनुपर्छ अनि बिस्तारै बिस्तारै गर्दै हामीले पिठो राख्दै यसलाई चलाउँदै जानुपर्छ।
यहाँ मैले 4 चम्चा पिठो राखिसकेँ। यति पानीको लागि यो पिठो पर्याप्त छ। अब हामीले धेरै पिठो एड गर्नु हुँदैन। यसलाई नै यसरी चलाउँदै राम्रोसँग चलाउँदै छोप्दै पकाउनुपर्छ। ढेँडो पकाउँदाखेरि हामीले चलाउन चाहिँ अल्छी गर्नु हुँदैन। यसलाई एकदमै राम्रोसँग घुमाई घुमाई पल्टाई पल्टाई चलाउनुपर्छ, पकाउनुपर्छ अनि मात्र हाम्रो ढेँडो राम्रो बन्छ, मिठो हुन्छ। मैले चाहिँ आज मकैको ढेँडो बनाउन लागिरहेको छु। मकैको ढेँडो हेर्दा पनि एकदम राम्रो हुन्छ अनि खाँदा पनि गुलियो गुलियो एकदमै मिठो हुन्छ साथीहरू। कहिलेकाहीँ हामीले मकैमा कोदोको पिठो अनि फापरको पिठो पनि मिसाएर मिक्स ढेँडो पनि बनाएर खान सक्छौँ। आजकल हामीले ढेँडोलाई कुकरमा पनि बनाएर खाने गरेका छौँ अनि यसलाई हामी नन स्टिक प्यानमा बनायौँ भने यो टाँसिँदैन। सुरुमा पानी तताउँदा हामीले ग्यासको फ्लेम हाई गरेको थियौँ भने त्यसपछि पिठो राख्दा मिडियममा अनि अब यसलाई लो फ्लेममा यसरी चलाउनुपर्छ। अब म यसलाई 5 मिनट छोपेर पकाउने छु। यसरी हाम्रो ढेँडो अब पाक्न लागिसकेको छ। हामीले यसलाई अझै राम्रोसँग चलाउनुपर्छ। यसरी राम्रोसँग घुमाई घुमाई पल्टाइ पल्टाइ चलाउनुलाई मस्काउनु पनि भनिन्छ, ओढार्नु पनि भनिन्छ। ढेँडो ओढार्नु अथवा ढेँडो मस्काउनु पनि भनिन्छ। हामीले चामलको भात भन्दाखेरि मकैको ढेँडो, कोदोको ढेँडो, फापरको ढेँडो यसरी ढेँडो बनाएर खाँदाखेरि स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ। ल हेर्नुहोस् त, यसरी हामीले ढेँडोलाई एकदमै राम्रोसँग मस्काएर अनि छोपेर पकाउनुपर्छ। यसो गर्नाले हाम्रो ढेँडो राम्ररी पाक्छ अनि खाँदा एकदमै स्वादिष्ट हुन्छ। हामीले ध्यान दिनुपर्छ, ढेँडो बनाउँदा पिठो भने धेरै राख्नु हुँदैन। धेरै पिठो भयो भने हाम्रो ढेँडो खाने बेलासम्म अलिक कडा हुन्छ। अब यो ढेँडो तयार भइसकेको छ। यसलाई म छोपेर राख्छु अनि म यता इस्कुसको मुन्टा पकाउने छु। यसको लागि मैले कराई तताइसकेको छु। अब म यसमा ठुलो चम्चाको 2 चम्चा तेल राखेर लसुन फुराउँदैछु सुरुमा 2 कली अनि अलिकति प्याज पनि यसमा फुराउनेछु। यो लसुन र प्याजलाई रातो भइन्जेलसम्म फुराएपछि अब म यसमा एउटा सानो टमाटरलाई सानसानो गरेर चप गरेको छु। यसलाई पनि म राख्दैछु र एकछिनसम्म भुट्नेछु। यसरी हामीले इस्कुसको मुन्टा, फर्सीको मुन्टा अथवा कुनै पनि सागहरूमा सुरुमा टमाटर राखेर हामीले पकायौँ भने त्यो सागहरूको टेस्ट नै अलग्गै हुन्छ। अब म अलिकति नुन पनि राख्दैछु। नुनले अझै मजाले यो टमाटरहरू गल्नेछ अनि म साग राख्नेछु। यो साग अथवा इस्कुसको मुन्टा यसलाई हामीले ओइलाएर पकायौँ भने अझै मिठो हुन्छ। यसलाई मैले पनि एक रात ओइलाएर पकाउँदैछु। अब यसलाई हामीले यसरी बिस्तारै बिस्तारै पल्टाउनुपर्छ। यसमा हामीले नुन राखिसकेको छौँ, त्यसैले यो तुरुन्तै ओइलाउनेछ। अब यसलाई म एकैछिन छोपेर पकाउनेछु। यो सागलाई हामीले ओइलाएर पकाएको भएर अनि सुरुमा टमाटर राखेर पकाएको भएर यो चाँडो एकदमै गलेर जाँदैन। त्यसैले यो पाकिसक्दा पनि कुरुक कुरुक एकदमै मिठो हुन्छ। यो ठुल्ठुलो डन्ठा भए तापनि यो मजाले पाक्छ अनि खाँदा एकदमै मिठो हुन्छ। फर्सीको मुन्टालाई पनि हामीले यसरी नै पकायौँ भने असाध्यै मिठो हुन्छ। तर फर्सीको मुन्टामा हामीले लसुनभन्दा अदुवा राख्यौँ भने अझ बढी मिठो हुन्छ। अब हेर्छु है त म यो पाकेको पाकेन। ल ल हेर्नुहोस् त, यो पाकिसक्यो। ल अब यो पाकिसक्यो। यसरी हाम्रो साग पनि पाकिसक्यो। अब म एउटा बलमा खनाउने छु अनि म सर्भ गर्नेछु। ल हेर्नुहोस् त, यसरी ओइलाएर पकाएको साग एकदमै मिठो हुन्छ। ल अब म ढेँडोलाई पस्किनतिर लाग्छु। यो ढेँडोसँग खानलाई मैले यहाँ माछाको ग्रेभी पनि बनाएको छु।
तर माछाको ग्रेभीको रेसिपी भने मैले यहाँ सेयर गर्न सकिनँ, किनभने भिडियो एकदमै लामो हुन जान्छ। त्यही लागि मैले यो माछाको ग्रेभीको छुट्टै भिडियो अपलोड गरेको छु। यसको मैले लिङ्क डिस्क्रिप्सनमा दिएको छु अथवा प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ। यो कत्ला माछाको ग्रेभी हो साथीहरू। यसमा मैले पहेँलो सर्स्यौँ राखेर बनाएको छु। यसरी बनाएको माछा एकदमै स्वादिष्ट हुन्छ। यसलाई हामीले भातसँग ढेँडोसँग खान सक्छौँ। अब म यसमा एक चम्चा घिउ पनि राख्नेछु। यसरी आज मैले मकैको ढेँडोसँग कत्ला माछाको ग्रेभी, इस्कुसको मुन्टालाई भुटेर अनि मुलाको अचार र टमाटर र टिमुरको अचार बनाएको छु। भिडियो मन परे लाइक, कमेन्ट अनि सेयर अवश्य गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching.